लेवीको पुस्तक अध्याय 23। परमप्रभुका चाडहरू। पद 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, परमप्रभुका चाडहरू जो तिमीहरूले पवित्र सभाहरू हुन् भनी घोषणा गर्नुपर्छ, मेरा चाडहरू यिनै हुन्। 3। 6 दिनसम्म काम गरियोस्, तर सातौं दिन चाहिँ विश्राम लिने विश्राम दिन एउटा पवित्र सभा हो। यस दिन तिमीहरूले कुनै काम नगर्नु। तिमीहरूका सबै वासस्थानहरूमा यो परमप्रभुको विश्राम दिन हो। निस्तार चाड र अखमिरे रोटीहरूको चाड। पद 4। यी परमप्रभुका चाडहरू अर्थात् पवित्र सभाहरू हुन् जो तिमीहरूले तिनीहरूका तोकिएका समयहरूमा घोषणा गर्नु। 5। पहिलो महिनाको 14औं दिन साँझमा परमप्रभुको निस्तार चाड हो। 6। अनि त्यही महिनाको 15औं दिनमा परमप्रभुका निम्ति अखमिरे रोटीहरूको चाड हो। 7 दिनसम्म तिमीहरूले अखमिरे रोटीहरू खानुपर्छ। 7। पहिलो दिनमा तिमीहरूका एउटा पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। 8। तर 7 दिनसम्म तिमीहरूले परमप्रभुलाई आगोले चढाइने बलि चढाउनु। सातौं दिनमा एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। पहिलो फलको चाड। पद 9। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 10। इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब तिमीहरू त्यस देशभित्र आउँछौ जो म तिमीहरूलाई दिन्छु र त्यसको फसल काटौला, तब तिमीहरूले तिमीहरूको बालीको पहिलो फलको एउटा बिटा पुजारी कहाँ ल्याउनु। 11। अनि उसले त्यो बिटा तिमीहरूका निमित्त ग्रहण गरिनलाई परमप्रभुका सामु डोलाओस्। विश्राम दिनको भोलिपल्ट पुजारीले त्यसलाई डोलाओस्। 12। अनि त्यो बिटा डोलाउने दिनमा तिमीहरूले परमप्रभुलाई भेडाको पहिलो वर्षको निष्कोट पाठो होमबलिका रूपमा चढाउनु। 13। अनि त्यसको अन्न बलि चाहिँ एपाको 10 भागका 2 भाग तेलसँग मिसिएको मैदाको होस्। त्यो परमप्रभुका निमित्त मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि होस्। अनि त्यसको अर्घ बलि चाहिँ हिनको चौथाइ दागमत होस्। 14। अनि त्यस दिनसम्म अर्थात् तिमीहरूले आफ्ना परमेश्वर कहाँ त्यो भेटी ल्याएको दिनसम्म तिमीहरूले न रोटी, न भुटेको अन्न, न हरियो बाला खानु। तिमीहरूका सबै वासस्थानहरूमा यो तिमीहरूका पुस्ता पुस्तासम्म सदा रहिरहने विधि हुनेछ। हप्ताहरूको चाड अर्थात् पेन्टेकोस्ट। पद 15। अनि त्यस विश्राम दिनको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाउने भेटीको बिटा ल्याएको दिनदेखि तिमीहरूले आफ्ना निमित्त गन्ती गर्नु। 7वटा विश्राम दिन पुरा होउन्। 16। सातौं विश्राम दिनको भोलिपल्टसम्म तिमीहरूले 50 दिन गन्ती गर्नु। तब तिमीहरूले परमप्रभुलाई नयाँ अन्न बलि चढाउनु। 17। तिमीहरूले आफ्ना वासस्थानहरूबाट एपाको 10 भागमा 2 भागको डोलाउने भेटीका 2टा रोटी ल्याउनु। ती मैदाका होउन्, ती खमिरसित पकाइएका होउन्, ती परमप्रभुका निमित्त पहिलो फलहरू हुन्। 18। अनि तिमीहरूले ती रोटीहरूसित पहिलो वर्षका 7वटा निष्कोट भेडाका पाठाहरू, एउटा जवान बहर र 2टा थुमाहरू चढाउनु। तिनको अन्न बलि र तिनका अर्घ बलिहरूको साथमा परमप्रभुका निमित्त होम बलि होउन्। परमप्रभुका निमित्त मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि होउन्। 19। तब तिमीहरूले पाप बलिका निमित्त बाख्राको एउटा पाठो र मेल बलिका निमित्त भेडाको पहिलो वर्षका 2टा पाठाहरू बलि चढाउनु। 20। अनि पुजारीले तिनलाई पहिलो फलका रोटीहरूको साथमा भेडाका यी 2 पाठाको साथमा डोलाउने भेटीको रूपमा परमप्रभुका सामु डोलाओस्। ती परमप्रभुका निमित्त पवित्र हुनेछन् र पुजारीका हुन्। 21। अनि त्यही दिन नै तिमीहरूले यो तिमीहरूका निमित्त पवित्र सभा हो भनी घोषणा गर्नु। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। तिमीहरूका सबै वासस्थानहरूमा यो तिमीहरूका पुस्ता पुस्तासम्म सदा रहिरहने विधि हुनेछ। 22। अनि जब तिमीहरूले आफ्नो देशको फसल काट्छौ, तब कटनी गर्दा तिमीले आफ्नो खेतबारीको छेउसम्म सफा चट्ट गरी नकाट्नु र आफ्नो बालीको शिला बाला नटिप्नु। तिमीले तिनलाई गरिब र परदेशीको निम्ति छोडिदिनु। म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तुरहीको चाड।
पद 23। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 24। इस्राएलीहरूलाई यसो भन, सातौं महिनामा त्यस महिनाको पहिलो दिनमा तिमीहरूको एउटा विश्राम दिन हुनेछ, एउटा सम्झना गराउने तुरही फुकाई एउटा पवित्र सभा हुनेछ। 25। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु, तर तिमीहरूले परमप्रभुका निमित्त आगोले चढाउने बलि चढाउनु। प्रायश्चितको दिन। पद 26। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 27। निश्चय नै सातौं महिनाको 10औं दिनमा प्रायश्चितको दिन हुनेछ। तिमीहरूका निमित्त यो एउटा पवित्र सभा हुनेछ। अनि तिमीहरूले आफ्ना प्राणहरूलाई कष्ट दिनु र परमप्रभुका निमित्त आगोले चढाइने बलि चढाउनु। 28। अनि त्यही दिन तिमीहरूले कुनै काम नगर्नु, किनकि परमप्रभु तिमीहरूका परमेश्वरको सामु तिमीहरूका निमित्त प्रायश्चित गर्नलाई यो प्रायश्चितको दिन हो। 29। किनकि जो कोही व्यक्ति होस् जसले त्यही दिन आफूलाई कष्ट दिँदैन, त्यो व्यक्ति आफ्ना मानिसहरूको बीचबाट नष्ट गरियोस्। 30। अनि हरेक व्यक्ति जसले त्यही दिन कुनै काम गर्छ, त्यस व्यक्तिलाई म त्यसका मानिसहरूको बीचबाट नाश गर्नेछु। 31। तिमीहरूले कुनै पनि किसिमको काम नगर्नु। तिमीहरूका सबै वासस्थानहरूमा यो तिमीहरूका पुस्ता पुस्तासम्म सदा रहिरहने विधि हुनेछ। 32। तिमीहरूका निमित्त यो विश्राम गर्ने विश्राम दिन हुनेछ। अनि तिमीहरूले आफ्ना प्राणहरूलाई कष्ट दिनु। त्यस महिनाको नवौं दिनको साँझमा त्यस बेलुकादेखि अर्को बेलुकासम्म तिमीहरूले तिमीहरूको विश्राम दिनको विश्राम लिनु। झुपडीको चाड। पद 33। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इस्राएलीहरूलाई यसो भन, यो सातौं महिनाको 15औं दिनमा 7 दिनसम्म परमप्रभुका निमित्त झुपडीहरूको चाड हुनेछ। 35। पहिलो दिनमा एउटा पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। 36। सातै दिन तिमीहरूले परमप्रभुका निमित्त आगोले चढाइने बलि चढाउनु। आठौं दिनमा तिमीहरूका निमित्त एउटा पवित्र सभा हुनेछ। अनि तिमीहरूले परमप्रभुका निमित्त आगोले चढाइने बलि चढाउनु। यो चाहिँ महासभा हो। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। 37। परमप्रभुका चाडहरू यिनै हुन्, जो परमप्रभुका निमित्त आगोले चढाइने बलि, होम बलि, अन्न बलि, बलिदान र अर्घ बलिहरू हरेक थोक त्यसको आफ्नै दिनमा चढाउनका निमित्त पवित्र सभाहरू हुन् भनी तिमीहरूले घोषणा गर्नु। 38। परमप्रभुका विश्राम दिनहरू बाहेक, तिमीहरूका भेटीहरू बाहेक, तिमीहरूका सबै भाकलहरू बाहेक र तिमीहरूका सबै स्वेच्छा दानहरू बाहेक जो तिमीहरूले परमप्रभुलाई दिन्छौ। 39। निश्चय नै सातौं महिनाको 15औं दिनमा जब तिमीहरूले जमिनको उब्जनी उठाइसक्छौ, तब तिमीहरूले 7 दिनसम्म परमप्रभुको चाड मनाउनु। पहिलो दिन एउटा विश्राम दिन हुनेछ र आठौं दिन एउटा विश्राम दिन हुनेछ। 40। अनि पहिलो दिन तिमीहरूले आफ्ना निम्ति सुन्दर सुन्दर रुखहरूका हाँगाहरू, खजुरका रुखहरूका हाँगाहरू, झ्याम्म परेका रुखहरूका र खोलाका बैंसका रुखहरूका हाँगाहरू ल्याउनु। अनि परमप्रभु तिमीहरूका परमेश्वरका सामु तिमीहरूले 7 दिनसम्म आनन्द मनाउनु। 41। अनि तिमीहरूले वर्षमा 7 दिन परमप्रभुका निमित्त यो चाड मनाउनु। तिमीहरूका पुस्ता पुस्तासम्म यो सदा रहिरहने विधि हुनेछ। सातौं महिनामा तिमीहरूले यो मनाउनु। 42। 7 दिनसम्म तिमीहरू झुपडीहरूमा बस्नु। सबै जन्मेका इस्राएलीहरू झुपडीमा बसुन्। 43। र मैले इस्राएलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउँदा मैले तिनीहरूलाई झुपडीहरूमा बस्न लगाएको थिएँ भनी तिमीहरूका पुस्ताहरूले जानुन्। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। 44। अनि मोशाले इस्राएलीहरूलाई परमप्रभुका चाडहरूको विषयमा घोषणा गरे।